सबैलाई नमस्कार टक्राउन चाहन्छु। म अर्जुन भुसाल तपाईहरुको माझमा प्रत्यक्ष रूपमा फेसबुक लाइभमा जोडिएको छु। विशेष गरी तपाईहरु विभिन्न क्षेत्रबाट जोडिनु भएको छ। विभिन्न क्षेत्रबाट लकडाउनको पालना गरेर को परिचय दिएर अहिले आफ्नो घरमा हुनुहुन्छ, निश्चित ठाउँमा बस्नु भएको छ। सबै सचेत, समाजका लागि केही गर्न चाहने, एउटा पीडामा एक हुन चाहने, यो पीडाको क्षणमा पनि दुःखका साथ आफूलाई संयमित बनाएर बस्ने, देश विदेशमा रहनुहुने सबै आदरणीय व्यक्तित्वहरू, आदरणीय अभिभावकहरू, दाइ दिदीहरू, अभिभावक बुवा आमाहरू सबैलाई तपाईँ भाइ चेला छोरा साथी म अर्जुन सदा जस्तो आज पनि म फेसबुक लाइभमा स्वागत गर्न चाहन्छु। विशेष गरी अहिले तपाईँहरूको माझमा म जोडिएको छु। निकै नै हामी सामाजिक सञ्जाल प्रयोग गर्छौँ। एउटा विषम परिस्थितिमा समाज गुज्रिएको छ, तर यस्ता बेलामा अनावश्यक समाचारहरू सम्प्रेषण भएका छन् जसले दुखी बनाउँछ। हामी हेर्छौँ, सामाजिक सञ्जाल प्रयोग गर्छौँ, नेट इन्टरनेट प्रयोग गर्छौँ, सही समाचारका लागि पर्खिन्छौँ, सही समाचार अपडेटका लागि हामी निकै सक्रिय रूपमा लागेका छौँ। एउटा पीडा छ, अहिले के हुने होला, कसो हुने होला, के हुने हो कि भन्ने डर भयावह अवस्था मात्रै छ। तर आशा छ कसैलाई पनि हो, तर पनि केही भारतीय मिडियाहरूले चाहिँ जसरी अनावश्यक अफवाह फैलाएका समाचार हामीले हेर्दै गर्दा मन दुख्दो रहेछ। वास्तवमा नेपालको कुनै व्यक्तिका नाम लिएर उसले यो चाहिँ फैलाउने योजना बनाएको हो, कोरोना फैलाउने योजना उसले बनाएको हो भन्ने खालका भ्रामक खालका समाचार सम्प्रेषण गरेर साँच्चीकै देशमा एउटा वातावरणलाई बिगार्न खोज्ने गलत व्यक्तित्वहरूले गर्दा यो देशलाई बिग्रिन सक्छ र त्यो सम्बन्धित प्रशासनले अलिकति ध्यान दियोस्। यसरी एउटा नागरिकमाथि, आफ्ना जनप्रतिनिधिमाथि कसैले अनावश्यक भ्रम, अनावश्यक समाचार सम्प्रेषण गर्छ भने त्यसका लागि कानुनी प्रक्रिया के छ, परराष्ट्रले तत्काल चाहिँ पहल गरेर यो एउटा अप्ठ्यारो स्थितिलाई सहज बनाउन जुटोस्, ताकि हामी नागरिक एउटा पीडामा छौँ, गाह्रो अवस्थामा छौँ, के हुने होला, कसो होला भन्ने अवस्थामा हामी गुज्रिएका छौँ। तर केही भारतीय मिडियाहरूले जसरी अफवाह फैलाएका छन्, विशेष गरी जगन्नाथपुर गाउँपालिकाका प्रमुख जालिम मिया मन्सुरी ज्यूको नाम जोडेर यो एउटा अफवाह फैलाउने, कोरोना भाइरसलाई फैलाउने त्यहाँबाट भएको हो, एउटा योजनाकार हो भनेर उहाँको नाम जोडिएको रहेछ। यो एउटा दुःखद छ। आज जनप्रतिनिधिहरूको नाम जोडिँदै गर्दा भारतीय मिडियाहरूमा यो समाचार आइराख्दाखेरि हाम्रा सम्बन्धित निकायले अलिकति ध्यान दिएर यो चाहिँ हेर्न र अलिकति पहल गर्न हामी अनुरोध गर्छौँ। एउटा पीडामा छौँ, सबै जनप्रतिनिधिहरूले सही तरिकाले काम गर्नु भएको होला, अझ गर्नुहोस्, नगरे गर्नुहोस्, तर यसरी भारतीय मिडियाले जुन दादागिरी तवरबाट एउटा रवैया देखाएर जुन समाचार सम्प्रेषण गरेका छन् यो आफैमा दुःखद छ। यसको घोर भर्सना हामी सबै सचेत नागरिकले आफ्नो क्षेत्रबाट गरौँ, हामी आफ्नो क्षेत्रबाट बोलौँ, हामी यो आवाजलाई बनाऊ। तपाईँहरू सबै ठाउँमा यो भिडियोलाई पुर्याउनुहोस् ताकि अझ हामी सचेत भएर लाग्न सकियोस्। यसरी हरेक समय आदिबाट नेपाली मुस्लिमहरूलाई भड्काउने कोसिस गर्दैछ भारतीय मिडियाबाट भन्नुभएको छ। हे सर भन्नुभएको छ, नमस्कार है, नमस्कार नमस्कार, कहाँ कहाँ तपाईँ गरेको सामाजिक कार्यप्रति सम्मान गर्दछु भन्नुभएको छ। धन्यवाद छ, तपाईँहरूले सम्मान गर्नुभएको छ, म माया गर्नुभएको छ, आभारी छु। तर हाम्रो देशका एक नागरिकमाथि, हाम्रो जनप्रतिनिधिमाथि जसरी भारतीय मिडियाले जुन रवैया देखाएको छ यसको लागि बनाऊ, सचेत व्यक्तित्वहरूले आवाजलाई अझ परवाह गरौँ। आज हाम्रा नाम जोडेर, हाम्रो देशको नाम जोडिएर जसरी यो योजना फैलाइएको हो भनेर जुन तरिकाले भनिएको छ यो आफैमा खेदजनक छ। यसको घोर भर्सना गरौँ, सबैले आवाज उठाउँ, आफ्नो तवरबाट बोलौँ, कहाँ कहाँबाट जोडिनु भएको छ प्रत्यक्ष रूपमा तपाईँहरूले पनि आफ्नो कमेन्ट राख्नुहोस्, तपाईँहरूले पनि न्युज हेर्नुभयो होला। यो एकदम दुःखद छ। यसरी कोरोना फैलाउने मुख्य योजनाकार हो, योजना बनाउने मान्छे हो भनेर जसरी हाम्रा जनप्रतिनिधिमाथि जुन तवरबाट नाम जोडियो यो हामी सबैका लागि दुःखद कुरा छ। यो एकदम यो कुनै मान्ने कुरा छैन। त्यसैकारण जगन्नाथपुर गाउँपालिकाका प्रमुखमाथि जसरी यो नाम लेखेर नेसनल मिडियाहरूमा, भारतका नेसनल मिडियाहरूमा जसरी यो नाम आएको छ, यसतर्फ निकै हामी चाहिँ बोल्नुपर्ने भएको छ। तपाईँहरू सबैले यो भिडियो सक्नुहुन्छ भनेर गरेर अझ धेरै नेपाली मनमाझ पुर्याउनुहोस् ताकि यो एउटा नेपाली छौँ तर नेपाली नै योजना बनाएको हो, नेपाली योजना बनाएको भ्रामक समाचार नेसनल मिडियाहरूमा आएका छन्, यो आफैमा दुःखद छ। यही भन्न चाहन्छु। माझमा यो भनेको हुँ, धेरैले चाहिँ मैले सुने।
आइपी आचार्य सरले चितवनको मुटु बाह्र गरीबाट सबैजना धैर्य गरी घरमै बसी भारतीय टेलिभिजनको एक दोस्रो आरोप लगाएको छ, त्यसको खण्डन गरौँ। सरकार नभएको देश हाम्रो आफैमा दुःखदायी हो। रिप इन्डियन मिडिया भन्नुभएको छ। सुनिता थापाले नमस्कार भाइ लेख्नु भएको छ। नमस्कार नमस्कार है। प्लिज एकचोटि तपाईँहरू सबैले यो भिडियोलाई मात्रामा सबै ग्रुपहरूमा सेयर गर्नुहोस् ताकि यो म्यासेज पुगोस्, सबैलाई पुर्याउनुहोस्। यस्तो एउटा यो हामीले नसकिने, सुन्नै नसकिने एउटा गलत समाचार सम्प्रेषण गरेर नेपालीको प्रतिष्ठामाथि यसरी आँच ल्याउने काम केही मिडियाहरूले गरेका, ती मिडियाहरूले त्यसका यो विरुद्धमा हामी हरेक नागरिक जुटौँ, सचेत नागरिक जुटौँ। यतिखेर हामी सही कुरा बोल्न सक्दैनौँ भने हामीले कहिले बोल्छौँ देशका लागि? त्यसकारण हाम्रो देशमा संयन्त्र छ, सरकार छ, परराष्ट्र मन्त्रालय छ, तुरुन्तै एक्सन लिएर यसको छानबिन गरियोस् ताकि हाम्रा नागरिकलाई यसरी दोष लगाउनु, त्यही माथि पनि हाम्रा जनलाई यसरी दोष लगाउनु आफैमा अशोभनीय छ। यो अशोभनीय कुराप्रति सबैले आफ्नो तौरबाट आवाज उठाएर बुलन्दित पार्नु हुन पनि म तपाईँहरूलाई अनुरोध गर्छु। कुन कुन ठाउँबाट जोडिनु भएको छ धेरैले हेर्दै हुनुहुन्छ। पवन खड्का शर्माकोटी सरले भारतीय मिडियाले फुक्दैछ सर, यसको लागि बुलन्द आवाज उठाउनुपर्छ, कति लाचार छ हाम्रो देशको सरकार, अझै मुख खोलेको छैन भन्नुभएको छ। यो चाहिँ एकदम यो हामीलाई असभ्य, यो कुनै कुरा एक्सेप्ट गर्न नसकिने कुरा छ। प्रिया लक्ष्मी नमस्ते भाइ, भारतले नेपालीमाथि आरोप लाउँदैछ, अब नेपालीहरूको एकजुट भएर अघि बढ्न सक्नुपर्छ, यसको खण्डन हुनैपर्छ भन्नुभएको छ। पक्कै पनि यसको खण्डन हुनैपर्छ। त्यसकारण सबैले जुटौँ, सबै आफ्नो तौरबाट जुटौँ, आफूले पनि अलिकति पहल गरौँ। तपाईँहरूले सकारात्मक तौरबाट अलिकति प्रभावशाली तौरबाट आफ्ना विचारहरू राख्नुहोस्, सबैसम्म यो पुर्याउनुहोस्। एउटा यस्तो अवस्थामा छ, आज हामी के हुने होला कसो हुने होला भन्ने अवस्था छ। त्यस कारणले हामी बोल्नुपर्छ, बोल्न नडराउँ। यसरी आफ्ना जनप्रतिनिधिमाथि यसरी भारतीय मिडियाहरू, केही मिडियाहरूले जुन तौरबाट न्युज सम्प्रेषण गरेर नेपाल र नेपालीको अस्तित्वमाथि जुन एउटा धावा बोलेका छन्, यो धावा बोल्ने जुन मिडिया हो त्यसलाई चाहिँ सम्बन्धित हाम्रो निकायबाट एउटा प्रक्रियागत तरिकाले स्पष्टीकरण मागियोस्, क्षमा माग्न लगाइयोस्। यसका लागि परराष्ट्र मन्त्रालय सम्बन्ध हाम्रा निकायहरू, हाम्रो देशका सम्पूर्ण निकायहरू छन्, धेरै निकाय छ, सबैले चाहिँ पहल गरेर एउटा यो सुन्नै नसकिने, मान्नै नसकिने यो भरमयुक्त कुरा चाहिँ चिर्नका लागि पनि सम्पूर्ण निकाय, देशका निकाय, सरकार र सम्पूर्ण जनप्रतिनिधिहरू, आम नागरिकहरू आफ्नो क्षेत्रबाट जुटौँ, आफ्नो क्षेत्रबाट पहल गरौँ। हामीले सकारात्मक तौरबाट जुटौँ, एउटा लकडाउनको नियम पालना गरेर सभ्य भएर बसौँ, ताकि एउटा विषम परिस्थितिमा छौँ। यो विषम परिस्थितिले हामीलाई धेरै कुरा सिकाएको छ। हामीलाई के हुने हो, कसो हुने होला, हामी के हुन्छ कसो हुन्छ भन्ने खालका कुराले निकै चिन्तित छौँ। चिन्तित नहुनका लागि म अनुरोध गर्छु, पोजिटिभ भौँ, चिन्तित नहौँ। पोजिटिभ भयौँ भने सबै राम्रो हुन्छ। हामीले नियम मानेका छौँ, घरमा बसेका छौँ, विशेष गरी विभिन्न क्षेत्रबाट हामी जोडिएका छौँ। म सामाजिक सञ्जालमा निकै आउने गर्छु, तपाईँहरूले हेर्ने गर्नुहुन्छ। तपाईँहरूले जति हेर्नु भएको छ त्यो साथ, त्यो सहयोगका लागि म निकै आभारी छु। यस्तै साथ सहयोग सधैँ दिनुहोस्, सधैँ माया गर्नुहोस्। तपाईँहरूकै माया साथबाट हामी अघि बढ्ने हो र एउटा विषम परिस्थितिमा छौँ। यतिखेर धेरै ठाउँमा भोकमरी लागेको छ, गाह्रो अप्ठ्यारोमा धेरै नागरिक हुनुहुन्छ, कति घर आउनु पाउनु भएको छैन, उहाँहरूका लागि पनि सम्बन्धित निकायले पहल गरोस्, त्यही अनुरोध गर्न चाहन्छु। यतिखेर लाइभमा छु, तपाईँहरूले लाइभ सेयर गर्नु भएको छ, कमेन्ट गर्नु भएको छ, कुन कुन ठाउँबाट जोडिनु भएको छ एटलिस्ट आफूले कमेन्ट गर्नुहोला। माझमा रहनेछु। तपाईँहरूका विचार यो विषय भारतीय केही मिडियाको दादागिरीप्रति तपाईँहरूको भनाइ के छ, आफ्नो विचार के छ, तपाईँहरूले आफ्नो कमेन्ट पनि राख्न सक्नुहुन्छ। तपाईँहरूको कमेन्ट पनि म लिनेछु। यही भन्न चाहन्छु, यो पत्याउन नसकिने, यो विश्वास गर्न नसकिने जुन कुरा भारतीय मिडियाहरूमा सामाजिक सञ्जालमा निकै आएको छ, त्यसतर्फ सम्बन्धित सबै निकायले तदारुकताका साथ जुट्न पनि हामी सबैले अनुरोध गरौँ। यो एउटा देशप्रति, एउटा व्यक्तिलाई भनेको होइन, यो देशप्रति माथि, देशमाथि औँला, हाम्रो देश नेपालमाथि उठाइएको औँला हो। यो औँलालाई तिनीहरूले उठाएको त्यो औँलालाई हामीले काट्न सक्नुपर्छ भनेको त्यसलाई रोक्न सक्नुपर्छ। त्यस कारणले हामी अलिकति सचेत भएर बुझौँ। रवि कुमार शाहले सानो देश भएर हेपेको हो भारतले नेपाललाई, सत्य तथ्य नबुझी त्यस्तो समाचार सम्प्रेषण गर्नु गलत हो दादा भन्नुभएको छ। पक्कै पनि चेन्नईबाट हेर्दैछु भन्नुभएको छ खडक सिंह धामीले। मनिष पौडेलले दाई यदि भारतीय सञ्चार माध्यमले भनेको कुरा साँचो हो भने छानबिन गरेर जालिम अन्सारीलाई कारवाही गर्नुपर्छ, तर जालिम अन्सारीको पनि पक्ष सुन्दा भारतीय मिडियाले भारत गलत अभिव्यक्तिले हिन्दू र मुसलमान बीच जातीय द्वन्द्व अब नेपालमा पनि जातीय द्वन्द्व निम्त भन्नुभएको छ। पक्कै पनि यो चाहिँ निकै अहिले हेर्दा दुई चार दिन केही नहोला जस्तो तर मानिएको छ। त्यसकारण तपाईँहरू सबैले आफ्नो क्षेत्रबाट अलिकति सक्रिय भएर, अलिकति सचेत भएर लाग्नुहोस्।
ताकि एउटा विषम परिस्थितिमा छौँ, एउटा पीडामा छौँ, कोही माथि पनि केही नहोस्, अफवाह नफैलाउँ, अनावश्यक कुरा नगरौँ, सही सत्य कुरा गरौँ होइन। भारतमा पनि ज्यान गुमाएका कैयौँ छन् नागरिकहरू, उहाँहरू हार्दिक श्रद्धाञ्जली छ। भारतमा उपचारका क्रममा कोरोना भएर लागेर उपचार क्रममा सबैको शीघ्र स्वास्थ्य लाभ कामना गर्छौँ। नेपालले एउटा ठुलो विशाल मनका साथ आफ्नो परिचय दिउँ, हामी सहनशील बनौँ, ताकि तर अनावश्यक सञ्जालमा यी न्युजहरू आएका छन्, यो हामीलाई यो पचाउन सकिने, यसलाई मान्न सकिने। त्यस कारणले सम्बन्धित भारतीय मिडियाहरूलाई सरकार निकायले गरेर वास्तविकता बाहिर ल्याओस् हामी चाहन्छौँ। यदि गलतै कोही हो भने पनि कारबाहीको दायरामा ल्याउनु जनप्रतिनिधि आपहरू, यो मेयर हुनुहुँदो रहेछ, उहाँ अध्यक्ष हुनुहुन्छ, गाउँपालिका प्रमुख हुनुहुँदो रहेछ, जगन्नाथपुर गाउँपालिकाका प्रमुख जालिम मिया मन्सुरीज्यू हुनुहुँदो रहेछ। उहाँको यसरी जोडिएर अहिले सामाजिक सञ्जालमा न्युज के आएको छ, यसतर्फ हामी सबैको ध्यान आकर्षण भएको छ, यही भन्न चाहन्छु। जापानबाट भन्नुभएको छ कुमार गेवालीले, लक्ष्मण नेउपानेले लम्पसारवादको काम सम्भव पुगोस् भन्नुभएको छ, कानसम्म पुगोस् भन्नुभएको छ। म शङ्कर राणाबाटले म चाहिँ गैँडाकोटबाट हो भन्नुभएको छ, स्वागत छ तपाईँलाई। नमस्कार सर, म इन्डिया पुनाबाट हेर्दैछु भन्नुभएको छ रमेश सरले, स्वागत छ सर। कैलाशमान जीएम सरले म साउदीबाट भन्नुभएको छ, स्वागत छ। यो सबै धर्म सम्प्रदाय खलबलाएर भारत र भारतीय दलालहरूले धर्मयुद्ध गराउने छन् भन्नुभएको छ। यो आफैमा अक्षम्य छ, क्षमा माग्न क्षमै दिन नसकिने खालको। गुडजब भाइ लेख्नु भएको छ, नितेश यादव लेख्नु भएको छ, स्वागत सर हजुरको लागि हेर्दैछु मलेसियाबाट भन्नुभएको छ। सुन के छ अरू तपाईँहरू खबर के छ, के गर्दै हुनुहुन्छ, आफ्नो निकै सचेत भएर बस्नुहोला होइन। अब लकडाउनमा छौँ, चारैतिर लकडाउन छ, देश विदेशमा लकडाउन छ, हामी चारैतिर बसेका छौँ, चारैतिर अलिकति सचेत भएर सजग भएर बसौँ। यो एउटा विषम परिस्थितिबाट आफूले आफूलाई पनि बचाउँ, आफ्नो परिवारलाई बचाउँ, आफ्नो समाजलाई बचाउँ, आफ्नो देशलाई बचाउँ। तपाईँहरू प्लिज कुन कुन ठाउँबाट जोडिनुहुन्छ आफ्नो पनि विचार राख्नुहोस् है, मेरो मात्रै विचार होइन, तपाईँहरूको पनि विचार राख्नुहोस्। त्योभन्दा पहिला एकचोटि सबैले ग्रुपहरूमा पेजहरूमा सेयर गर्नुहोस् त। Thank you so much, 100 जनाले सेयर गर्नुभएको छ, म आभारी छु 100 जना व्यक्तित्वहरूप्रति। सही भाइको सानो लिम्बुदेलले नमस्ते सर, साउदीबाट हेर्दैछु भन्नुभएको छ। टङ्कनाथ शर्मा पौडेल सरले, नितेश यादव भाइले दादा सन्चै हुनुहुन्छ भन्नुभएको छ, म ठिक छु अनि तपाईँ आराम हुनुहुन्छ। अनि नमस्कार दाइ, मेरो त कमेन्ट नै पढ्नु कान्छाले, म किन नपढ्ने, तपाईँ कमेन्ट पढेकै छु। नेट अलिकति स्लो हो र होइन जस्तो लाग्छ। स्वागत छ। नमस्कार सर, म मलेसियाबाट हेर्दैछु भन्नुभएको छ, स्वागत छ, स्वागत छ तपाईँलाई पनि। कुन कुन ठाउँबाट हुनुहुन्छ तपाईँहरू, आफ्नो आफ्ना कमेन्टहरू राख्नुहोला, आफ्नो विचारहरू राख्न पनि म अनुरोध गरेँ। बेङ्गलोरबाट हेर्दैछु भन्नुभएको छ, स्वागत छ। बेङ्गलोरदेखि हेर्नु भएको छ। म साउदीबाट दाजु भन्नुभएको छ, स्वागत छ, स्वागत छ तपाईँहरू सबैलाई। यो वाइफाईबाट अलिकति नेट स्लो भयो जस्तो लाग्यो मलाई चाहिँ, त्यस्तो लाग्यो तपाईँहरूलाई चाहिँ। मैले चाहिँ वान टाइम डाटा प्रयोग गरेर चाहिँ लाइभ पुनः जोडिएँ मैले। तपाईँहरूलाई नेटमा अलिकति समस्या भएको कारणले म यसरी तपाईँहरूलाई जोडिएको छु। अब पुनः स्वागत छ। त्यसरी तपाईँहरूले आफ्ना कमेन्टहरू राख्न सक्नुहुनेछ। गुड जब ब्रो लेख्नु भएको छ गौरव पण्डित सरले, नमस्कार है, नमस्कार, स्वागत छ। तपाईँहरू कुन कुन ठाउँबाट हुनुहुन्छ, एटलिस्ट आफू यो ठाउँबाट जोडिएको हो भनेर चाहिँ कमेन्ट गर्नका लागि म अनुरोध गरेँ। दादा आज क्विज हुन्छ कि नै भन्नुभएको छ। बेलुका क्विज हुन्छ, बेलुका यही लाइभबाट म क्विज गर्नेछु, तपाईँहरूलाई प्रत्येक दिन गरेको छु, तर क्विज निकै समस्या हुँदो रहेछ। म एउटा पवित्र मनका साथ तपाईँहरूलाई एकछिन रमाइलो होस्, बोरिङको समयमा पनि एकछिन रमाइलो गराउँ भन्ने तवरबाट जोडिएको हुँ, तर पनि निकै गाह्रो हुँदो रहेछ। जस्तो गाह्रो सुकै गाह्रो भए पनि म तपाईँहरूको माझमा आउनेछु। बेलुका पख सम्भवतः 9:30 या 10 बजेको बिचमा आउनेछु म तपाईँहरूको माझमा। कतिखेर हुन्छ, 10 बजे या 9:30 बजेको यो समयमा आउनेछु। ठ्याक्कै यही टाइम त भन्दिनँ, कहिले कहिले नेटले समस्या हुनसक्छ, त्यस कारण सम्भवतः म 9:30 बजे जोडिनेछु। केही समय ढिला भएछ भने म क्षमा चाहन्छु। चुप लागेर नबसौँ, सचेत नागरिकले आफ्नो तौरबाट आवाज उठाउँ, बुलन्दित पारौँ, आफ्नो आवाजलाई बुलन्दित पारौँ। हामी चुप लागेर बस्ने होइन। एउटा विषम परिस्थितिमा समाज गुज्रिएको छ, पीडामा छौँ, के होला कसो होला भन्ने अवस्था छ। त्यसकारणले आफ्नो तौरबाट एकदम आवाज बुलन्दित बनाऊ, बोलौँ, बोल्न नडराउँ। हामी सचेत नागरिक हो, हामी सचेत नागरिक बोल्नुपर्छ, बोल्नका लागि कोही पनि नडराउँ। एउटा भारतीय मिडियाले जुन एउटा हावादारी तौरबाट न्युज सम्प्रेषण गरेको छ, नेपाल र नेपालीको एउटा परिचयमाथि जुन एउटा धावा बोलेको छ, यो धावाका विरुद्ध तपाईँ हामीले आफ्नो तौरबाट आवाज उठाउनुपर्छ। त्यो आवाज उठाउन कोही पनि चुप नलाग्नुहोस्, बोल्न आजैदेखि सुरुवात गर्नुहोस्, आजैदेखि बोल्नुहोस्। कुन कुन ठाउँबाट हुनुहुन्छ तपाईँहरूले आफ्ना पनि कमेन्ट राख्नुहोस्, आफ्ना पनि विचार राख्नुहोस्। जसरी जगन्नाथ गाउँपालिकाका प्रमुख जालिम मिया मन्सुरीमाथि जुन आरोप लगाइएको छ, यो आरोप सारा नेपालीमाथिको आरोप हो, नेपालमाथिको आरोप हो, नेपालको एउटा प्रतिष्ठामाथिको आरोप हो। त्यसकारणले तपाईँ हामीले बोल्न नडराउँ। हामी सचेत नागरिक हौँ, यो देशमा केही गर्न चाहने नागरिक हौँ, यो देश राम्रो होस् भन्ने चाहने नागरिक हौँ, देशलाई माया गर्ने नागरिक हौँ। देशलाई माया गर्ने तपाईँ तमाम नागरिकहरूले एकचोटि आफ्नो आवाज बुलन्दित पार्न यो भिडियो विश्वभरि रहेका नेपाली मनमा आज पुर्याउनुहोस्, बोल्न नडराउनुहोस्। आज देशलाई चारैतर्फबाट कहिले विभिन्न बहानामा नेपाललाई हेप्न खोज्ने साँच्चीकै केही भारतीय मिडियाहरूप्रति आम नागरिकले आफ्नो तौरबाट आवाज उठाउँ। ब्याकअप इन्डिया भने जस्तै ब्याकअप इन्डियन मिडिया भनेर हामी लेखौँ, स्ट्याटस लेखौँ। तर यसरी आज हाम्रा नागरिकमाथि, हाम्रो देशमाथि जुन तौरबाट प्रश्न उठाइएको छ, यो हामीलाई मान्य छैन। यसरी हामी आफ्ना तौरबाट आवाज उठाउन अनुरोध गर्छु। प्लिज एकचोटि सबैले सेयर गर्नुहोस्। म सामाजिक सञ्जाल निहाल्दै थिएँ, हिजोदेखि कैयौँ स्ट्याटसहरू यी आएका, म एकचोटि बोल्छु, म पनि बोल्छु भनेर आएको हुँ, तपाईँहरूसँग जोडिन आएको छु, तपाईँहरूको माझमा आएको छु। प्लिज। नमस्ते सर, म पनि इन्डियाबाट भन्नुभएको छ, लभ सर गुजरातदेखि हेर्दैछु भन्नुभएको छ, स्वागत छ तपाईँहरू इन्डियादेखि हेर्नु भएको छ। निकै सचेत रहनुहोस्। इन्डियन मिडियाले एउटा अफवाह फैलाएको छ, योजना बनाएका नेपाली नागरिकले बनाएको योजना हो, कोरोना फैलाउने नेपाली नागरिकले जो उसले बनाएको जगन्नाथपुर गाउँपालिकाका प्रमुखले बनाएको यो प्लानिङ हो भनेर जुन एउटा अफवाह फैलाएको छ, यो चाहिँ हामी आम नागरिकका लागि क्षमा दिन लायकको कुरै छैन, हामीले क्षमा दिनै सक्दैनौँ। त्यस कारणले तपाईँहरू कुन कुन ठाउँबाट हुनुहुन्छ एटलिस्ट एकचोटि सबैले आफ्ना ग्रुपहरूमा, पेजहरूमा सेयर गर्नुहोस्। यस्तो एउटा गलत समाचार सम्प्रेषण गर्ने ती मिडियालाई हाम्रो देशको कानुनले कारबाहीको दायरामा ल्याउन सक्नुपर्छ, क्षमा माग्ने बनाउन सक्नुपर्छ, सही हुनुपर्छ। यदि गलत कोही हो भने कारबाही पनि हुनुपर्छ, तर गलत काम गरेका कोही रहेछन् भने कारबाही होस्, त्यो प्रमाण साँच्चीकै साँचो हो भने कारबाही हुनुपर्छ। तर अनावश्यक रूपमा हाम्रा देशका नागरिकमाथि, हाम्रा देशका जनप्रतिनिधिमाथि जुन आरोप लगाइएको छ, त्यो आरोप हामी सचेत नागरिकलाई सही छैन, हामी नेपालीलाई सही छैन। हामी नेपालीले त्यो आरोपलाई आफ्नो तौरबाट खण्डन गर्छौँ, हामी आफ्नो तौरबाट आवाज उठाउँछौँ। बोल्न कोही नडराउँ, प्लिज बोल्नुहोस्, यही अवसर हो, बोल्नुहोस्। यो भिडियोलाई सेयर गर्नुहोस्, कहाँ कहाँबाट हुनुहुन्छ कमेन्ट गर्नुहोस्, कमेन्टमा पनि आफ्नो विचार राख्नुहोस्, ब्याकअप इन्डियन मिडिया भनेर तपाईँहरू सबैले कमेन्ट गर्नुहोस्। तर त्यो भनेको यदि सत्य हो भने कारबाही पनि गरियोस्, यदि सत्य कुनै कोणबाट सत्य प्रमाणित हुन्छ रहेछ भने कारबाही पनि होस्। तर बिना कारण कसैलाई आरोप लगाएर नेपाल र नेपालीको परिचयमाथि यो देशको झन्डालाई खलल पुर्याउन खोज्ने, यो देशको झन्डालाई झुकाउन खोज्ने कुनै पनि कार्य हामीलाई मान्य हुँदैन। देश कैयौँ लुटेर भ्याए, हाम्रै देशका केही नेतृत्वले लुटेर भ्याए, लुटतन्त्र मचाएका छन्, कहिले विदेशीले हेपेर भ्याए। यो देश सानो छ, सानो देशलाई अझ राम्रो बनाउन हाम्रो नेतृत्व जुट्नु पर्ने बेलामा हाम्रो नेतृत्व पनि ठग्नै मस्त छ, हाम्रो नेतृत्व पनि लुट्नै मस्त छ। सुनिन्छ कहिले कता के गर्यो अरे, कहिले कता के गर्यो र, यस्ता कुरा पनि सुन्न नपरोस्। कहिले सुनिन्छ भारतीय मिडियाहरूमा सुनिन्छ, ए कोरोना फैलाउने मुख्य योजनाकार त नेपाली हुन् भनेर आउँछ। यसले मन दुख्दो रहेछ। आज विश्वभरि कोरोनाले ठुलो हाहाकार एउटा रूप लिँदै गर्दा नेपालीले फैलायो भनेर जसरी जुन न्युज आएका छन्, यो न्युजप्रति हामी सबै नागरिकले आफ्नो तौरबाट बोलौँ। प्लिज म तपाईँहरूलाई यो रिक्वेस्ट गर्न आएको छु, प्लिज एकचोटि देशका लागि बोलौँ, अझै एकचोटि बोलौँ, यतिखेर बोलौँ, सबैले बोलौँ। यो विषम परिस्थितिमा आफ्नो देशको नागरिकमाथि कोरोना फैलाउने नेपालको मान्छेले हो भनेर जुन एउटा भ्रामक समाचार सम्प्रेषण गरेर हाम्रो एउटा अस्तित्व, हाम्रो परिचयमाथि जुन धावा बोलिएको छ, यो हाम्रो लागि सही छैन। त्यही सही छैन भन्नुहुने जतिले तपाईँहरूले एकचोटि सेयर गरेर यो भिडियो लाखौँसम्म पुगोस्, इन्डियामा रहने तिनीहरूसम्म पनि पुगोस्, उनीहरूले पनि नेपाली बुझ्दा रहन्छन् भने कसैलाई सुन्न लगाएर ट्रान्सलेट गरेर भए पनि सुनुन् र थाहा हुन् कि नेपालमा आवाज बुलन्दित पारे है, नेपालका युवाहरू पनि जुटे यसका विरुद्ध, यो के रहेछ भनेर चाहिँ भन्ने खालको म्यासेज तपाईँहरूले प्रवाह गर्नुहोस्। 1100 जनाले हेर्दै हुनुहुन्छ, म सबैलाई स्वागत गर्न चाहन्छु। तपाईँहरूकै साथ मायाबाट हामी जुट्ने हो। एउटा यस्तो अवस्थामा देशप्रति जसरी हाम्रो देशमाथि जुन औला ठडाइएको छ, जुन देशमाथि आरोप लगाइएको छ, यो आरोपको विरुद्धमा तपाईँहरू सबैले अब आफ्नो कमेन्टमा कमेन्ट गर्नुहोस्, तपाईँहरूले कमेन्टमा राख्नुहोस्। रवि कुमार शाहले यस्ता झुटो आरोप लगाएर भारतीय मिडियाहरूले सम्पूर्ण नेपालीहरूको मनमुटुलाई ठुलो चोट पुर्याएको छ, तुरन्त माफी माग्नुपर्छ।
त्यस्ता मिडियाले तुरुन्त उसले आफ्नो शब्द फिर्ता लिनुपर्छ भन्नुभएको छ। पक्कै पनि फिर्ता लिनुपर्छ, फिर्ता लिइहाल्नुपर्छ, ढिलो होइन, फिर्ता लिइहाल्नुपर्छ। तर यदि प्रमाणसहित ल प्रमाणै देखाएर त्यसको प्रुफ गर्न सक्यो भने चाहिँ कारबाही पनि होस्, दोषी कसलाई भनिएको छ। तर पनि त्यसै बिना प्रमाण कुनै आधारहीन तरिकाबाट आफ्नो देशमाथि कसैले धावा बोल्छ भने नेपाल र नेपाली चुप लागेर बस्दैनन्। गोर्खालीका सन्तान हुन्, हैन, इमान्दारिताका सन्तान हुन्। सानो देश छ, सुन्दर देश छ, यही सुन्दर देशले नयाँ सन्देश दिन्छ। त्यसकारणले तपाईहरूले आफ्नो तौरबाट आवाज उठाउनुहोस्। 1300 जनाले हेर्दै हुनुहुन्छ भारतीय मिडियाका विरुद्ध, केही मिडियाका विरुद्ध तपाईँ हाम्रो आवाज बुलन्दित हुनु जरुरी छ, हामी बोल्नु जरुरी छ, ताकि भ्रामक तरिकाले हाम्रा नागरिकमाथि, हाम्रा जनप्रतिनिधिमाथि जुन तरिकाले आरोप लगाइएको छ, यो आरोप सही छैन, छैन, छैन। त्यही भनौँ। तपाईँहरूले कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, सेयर गरेर यो सबैसम्म पुऱ्याउनुहोस्। Thank you so much. 300 जनाले सेयर गर्नुभएको छ, thank you so much. यो एउटा विषम परिस्थिति हो, यतिखेर हामी चुप लागेर नबसौँ, यही भन्न चाहन्छु। अझ बोल्छु, तपाईँहरू सबै जुटौँ, सबै लागौँ। साथ दिने को को हुनुहुन्छ यो कुरामा, यो आवाजलाई साथ दिने को को हुनुहुन्छ, तपाईँहरूले पनि साथ दिनुहोस्। चुप लागेर बस्ने होइन, आजैदेखि क्याम्पेन चलोस्। तपाईँहरूले घरमा बसेर पनि सामाजिक सञ्जालमा ब्याकअप इन्डियन मिडिया भनेर लेख्नुहोस्, तर सही प्रमाणसहित ल्याएको खण्डमा जसलाई दोष लगाइएको, म डाटाबाट प्रयोग गर्दा पनि दिइराखेको छैन, वाइफाईले पनि दिइराखेको छैन, यसका लागि म क्षमा चाहन्छु। प्लिज अझै तपाईँहरूले धेरै नेपाली मनमाझ यो आवाजलाई पुर्याउनु होला, धेरैसम्ममा यो भिडियो पुर्याइदिनुहोस्, यो तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु। प्लिज धेरैले अहिले हेर्दै हुनुहुन्थ्यो, सबैलाई के गर्नुहोस्, हजुरलाई अर्जुन बाबु भन्नुभएको छ नडराउँ, तपाईँ हामीले बोलौँ, आफ्नो तौरबाट आफ्नो आवाजलाई बुलन्दित पारौँ। एउटा विषम परिस्थितिमा छौँ, गाह्रो अप्ठ्यारोमा छौँ, आफ्नो आवाजलाई बुलन्दित पार्न बोल्न हामी चुप लागेर नबसौँ। आफ्नो तौरबाट आफ्नो आवाजहरूलाई बुलन्दित बनाएर जुन भारतीय मिडियाहरूले गरेको यो रवैयाप्रति निकै नेटले समस्या दिइराखेको छ, नेटको समस्या कारणले तपाईँहरूसँग धेरै कुरा गरेर राख्नु पनि पाएको छैन, म निकै क्षमा चाहन्छु। यो नेटले गर्दा धेरै गाह्रो परेको छ, यतिखेर नेट निकै नै कमजोर तरिकाको छ नेटले। ब्याकअप इन्डिया मिडिया लेख्नु भएको छ, नमस्कार भाइ, एकदम दुःख लाग्यो, इन्डियाले के गर्नु लागेको भन्नुभएको छ, भारतीय मिडिया मुर्दाबाद भन्न चाहन्छु भन्नुभएको छ। तपाईँहरूको आफ्नो विचार राख्नुहोस्। एकदम यो कार्यमा हामी चुप लागेर नबसौँ, यो हाम्रो देशको प्रतिष्ठा हो, देशको इज्जतमाथि जुन कार्यले यो भएको छ, तपाईँहरू बोल्न नडराउनुहोस्, आफ्नो तर्फबाट बोल्न नडराउनुहोस्, प्लिज आफ्ना विचारहरू राख्नुहोस्, बोल्न कतै पनि नडराउनु होला, बोल्न कदापि नडराउनुहोस् है। एउटा विषम परिस्थिति हो, देशलाई लुट्न खोज्ने, हाम्रो देशको अस्तित्वमाथि, हाम्रो देशको एउटा जुन इज्जतमाथि जुन धावा बोल्ने कार्य छ, यो सही छैन। हामी सचेत नागरिक बोलौँ, सामाजिक सञ्जालमा आफूले पनि स्ट्याटस लेखौँ, प्लिज सबै लाग्नुहोस्, चुप लागेर नबस्नुहोस्। म यही अनुरोध गर्न चाहन्छु। मेरो नेट निकै कमजोर भएको कारणले नेटले चाहिँ एकदम साथ दिइराखेको अवस्था छैन, निकै तपाईँहरूबाट समस्या आएको छ। यो तपाईँहरू सबैले एकदम चाहिँ जुट्नुहोस्। अनि ब्याकअप इन्डिया मिडिया लेख्नु भएको छ, ब्याकअप इन्डिया लेख्नु भएको छ, हाई गुड मर्निङ सर लेख्नु भएको छ। यस्तो झुटो आरोप लगाएर भारतीय मिडियाले नेपाल आमाको मुटुमा चोट दिएको छ, उसले आफ्नो भन्नुभएको छ, नेपालले होइन इन्डियाले चाहे यस्तो गर्न सक्छ भन्नुभएको छ। एकदम यो चाहिँ दुःखद छ, जसले जे होस् तर नेपालको नाम जोडिनु आफैमा गलत छ, हामी यसलाई मान्न सक्दैनौँ। यसको सत्य तथ्य पत्ता लगाउनु पर्यो अर्जुन भाइ भन्नुभएको छ। पक्कै पनि हामी सबै जुटौँ, सम्बन्धित हाम्रो निकायले सत्य तथ्य बाहिर ल्याउनुपर्छ, सत्य तथ्य छानबिन गर्नैपर्छ। त्यसकारण सत्य तथ्य छानबिन गर्न जुटौँ, चुप लागेर नबसौँ। प्लिज तपाईँहरू एकचोटि सबैले यो भिडियो अझ सेयर गरेर आफ्ना कमेन्ट।